आज चाहिँ यता सरोज भाइसँग छौँ, यता साखु यो साली नदीतिर चाहिँ आउने मौका पाएर चाहिँ हामी यो साली नदीतिर चाहिँ अब एकछिन घुम्छौँ। त्यसपछि चाहिँ यहाँको भिडियो चाहिँ बनाएर जोड्नेछौँ, हेर्दै गर्नुहोला। हेलो सेवा नमस्ते जुजुरोपा झोरले फ्याफुला तसिदेले गोर लागेको छ्याझाले अनि दर्शक यहाँलाई स्वागत छ मेरो च्यानलमा। अहिले चाहिँ दर्शकहरू तपाईँलाई चाहिँ यो प्रसिद्ध मन्दिर तपाईँले कतिपयले सुनिसक्नु भएको छ र कति पहिले चाहिँ यहाँ आएर दर्शन गरिसक्नु भएको छ। यो चाहिँ साली नदी साखु, यो काठमाडौँ साली नदी को चाहिँ भिडियो त तपाईँलाई म जोडेर देखाउने छु। तपाईँले कहाँ कहाँबाट हेर्दै हुन्छ, हेरिसकेपछि लाइक कमेन्ट सब्सक्राइब गर्नु नबिर्सिनु होला दर्शकहरू। पछि जोडिन्छु, हेर्दै गर्नु होला। अहिले म तलतिर नदीतर्फ लाग्दैछु। यो चाहिँ साली नदी रहेछ। यो चाहिँ धुपबत्तीहरू रहेको छ। यहाँ यो गेट रहेको छ, साली नदी छिर्ने गेट। धुपबत्तीहरू किन्ने ठाउँ यता रहेको छ। यो चाहिँ ठुलो, यो चाहिँ पिपलको रुख रहेको छ। यहाँ तलतिर नदी रहेको छ, साली नदी। यहाँ चाहिँ श्री स्वस्थानी माताको मन्दिर रहेको छ। यो चाहिँ श्री स्वस्थानी माताको मन्दिर। यो सिँढीको बाटो चाहिँ तल नदी रहेको छ। यहाँ फुल गमलाहरू चाहिँ यसरी सजाएर राखिएको छ। अहिले चाहिँ हामी तलतिर नदीतिर गइरहेछौँ हामी त्यहाँ। यो चाहिँ साली नदी रहेको छ, साली नदी देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यता माथितिर यो शिवजीको मूर्तिबाट चाहिँ पानी झरिरहेको छ। गणेशको मूर्ति देख्न सक्नुहुन्छ यहाँ। यो चाहिँ साली नदी रहेको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ माथितिरबाट पानी झरिरहेको छ। यो चाहिँ साली नदी, पानी चाहिँ यहाँ मजाले माथिबाट झरिरहेको छ। साली नदी दर्शकहरू तपाईँहरू पनि कति आएर चाहिँ यहाँ आएर चाहिँ नुहाइसक्नुभयो होला यहाँ साली नदीमा। यहाँ आएर यहाँ चाहिँ नुहाउनु सकिन्छ। यहाँ चाहिँ यो चाहिँ साली नदी रहेको छ। यो चाहिँ शिवलिङ्ग रहेको छ, शिवलिङ्ग देख्नुहुन्छ। यहाँ हनुमानजीको मूर्ति रहेको छ। माथितिर सबै मन्दिरै मन्दिर रहेको छ। माथि शिवजीको मूर्ति रहेको छ। त्यही शिवजीको मूर्तिबाट चाहिँ पानी झरिएको देख्न सकिन्छ। पानी चाहिँ माथि शिवजीको मूर्तिबाट झरेर चाहिँ यसरी सर झरेर तल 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 यहाँ यसरी झरिरहेको छ पानी। यो पानी यहाँ झरेर चाहिँ यहाँबाट आउट भएर, पानी यहाँबाट आउट भएर चाहिँ यहाँ तलतिर यो साली नदीमै मिसिएको छ। यहाँ चाहिँ पानी यहाँ एकदम सफा पानी छ, यहाँ नुहाउन सकिन्छ। हजुरको शुभ नाम?
जीवन
जीवन मान्छे, जीवन मान्छे।
जीवन मान्छे
हजुरको यहाँ घर चाहिँ
मेरो घर पुरानो बस्तीबाट चढाएको छ
हजुरले मैले भर्खरै यहाँ जानकारी दिनुभएको थियो। यो साली नदी चाहिँ यो चाहिँ पहिलेदेखि चाहिँ यहाँ चाहिँ पूजा गर्ने थालियो, यसको बारेमा के छ थाहा छ तपाईँलाई?
यो साली नदी भनेको तपाईँको उबेला परापूर्व कालदेखि स्वयं पार्वती माताले पूजा प्रकट भएको महादेव प्रकट
भनेपछि यहाँ चाहिँ तपाईँको तिजमा चाहिँ बढी चाहिँ यहाँ महिलाहरू चाहिँ आउने चाहिँ यहाँ नुहाउने गर्छन्।
यो चिजसँग सम्बन्धितै छैन। यो माधव नारायण तपाईँको यो मेला चाहिँ यहाँ एकदमै यो मेलामा एकदमै भिड हुन्छ। तपाईँको मेरो अनुमान करिबन 25 देखि 30 लाखको हाराहारी आउने अनुमान गरेको छु मैले।
25 देखि 30 लाख।
30 लाख त्यति अनुमान गरेको छु मैले।
ओहो हो, हजुर हजुर,
बाटो राम्रोको कारणले गर्दाखेरि म फेरि यस मूल समितिको वरिष्ठ उपाध्यक्ष पनि हो।
ए हजुर
हरेक वर्ष हाम्रो 3 वर्षमा फेरिन्छ।
हजुर,
यस वर्षको अध्यक्ष भाइ हुनुहुन्छ विकास मान्छे, उहाँ भाइ हुनुहुन्छ।
ए हजुर हजुर,
म यहाँ सेवा गरेको करिबन 25-33 वर्ष भयो।
ए 33 वर्ष भयो तपाईँले यहाँ सेवा गरेको?
सेवा गरेको बच्चाहरू सेवा गरेको।
ओहो हजुर।
अनि त्यसपछि हामी यो वर्षको चौराको हामी त्यसपछि उता सालीनारायण षोडशोपचार पूजाआजा गरिन्छ।
यो शङ्खरापुर कति वडा पर्यो?
यो 7वटा
शङ्खरापुर 7 वडा।
पारिपट्टि 5
ए उता 7 उता 5। अनि यसको बारेमा तपाईँले थोरै जानकारी गराउनु न।
यो बासुकी बासुकी
यो यसमा पनि पूजा हुन्छ होइन?
पूजा
भनेपछि
सबैभन्दा मुख्य पूजा भनेको
नारायणलाई।
खोर्सानी व्रत हो। यो माधव नारायणको व्रत हो। खोर्सानीको पातो।
आदरणीय दर्शकहरू, तपाईँलाई चाहिँ आज यो साली नदीको चाहिँ थोरै छोटो भिडियो बनाएर देखाएँ। तपाईँले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ देख्न सक्नुहुन्छ। यो साली नदीको पानी झरिया छ यहाँ। यहाँ चाहिँ आएर मान्छे चाहिँ नुहाउने ठाउँ रहेको छ। यहाँ चाहिँ नुहाएर चाहिँ यहाँ पुण्य कमाउने ठाउँ देख्नुहुन्छ। प्रत्यक्ष तपाईँलाई देखाएर छु। आजको भिडियो तपाईँलाई चाहिँ के कस्तो लाग्यो, कहाँ कहाँबाट हेर्नुहुन्छ, मेरो भिडियोलाई हेरेर चाहिँ लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला। नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र पुरानो साथीहरू छ भने चाहिँ हेरेर चाहिँ मनोरञ्जन गरिदिनु होला। मेरो भिडियोलाई लाइक कमेन्ट गरिदिनु होला, कमेन्टबाट जानकारी गर्नु होला भन्दै अर्को भिडियोमा जोडिने बाचा गर्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त, धन्यवाद।